नमस्ते सबैजनालाई, नेप्से अपडेट र सेक्टर एनालाइसिसको भिडियो लिएर आइसकेको छु र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि रिप्लाई गर्नेछौँ र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र अब हामी जाउँ, आज चाहिँ नेप्सेमा चाहिँ 49 अङ्कको वृद्धि भएको छ, लगभग 2% को वृद्धि भएको रहेछ। हेर्नु त सुरुमा चाहिँ बजार के भयो त, पेनिक फल आएको थियो एकछिन, यो 11 11:30 बजीसम्म चाहिँ एकदम पेनिक फलै आएको थियो। त्यसपछि बजारमा एउटा राम्रै र्याली आयो, त्यसपछि यो हाईलाई ब्रेक गर्न सकेन, त्यसपछि यो लोलाई पनि तल ब्रेकडाउन हुन सकेन, यसरी हायर हाई हायर लो सिरिजमा गयो बजार चाहिँ। त्यसपछि यो लोलाई चाहिँ ब्रेक गर्न सकेन, त्यसपछि higher high higher low higher high higher लोको सिरिजमा गएको थियो र बजार चाहिँ आज 49 अङ्कको वृद्धि भएको छ। आज चाहिँ बजारमा एकदमै राम्रो मुभ आएको छ र हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर लगभग 2%ले बढेको रहेछ, डेभलपमेन्ट ब्याङ्क लगभग 3%ले बढेको रहेछ, फाइनान्स लगभग 4%ले बढेको रहेछ, होटेल एन्ड टुरिज्म 3.5%ले बढेको रहेछ, हाइड्रो पावर 2.5%ले वृद्धि भएको रहेछ, इन्भेस्टमेन्ट 1.5%ले बढेको रहेछ, लाइफ इन्सुरेन्स लगभग 2%ले बढेको रहेछ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ लगभग 1.5%ले बढेको रहेछ, माइक्रो फाइनान्स 1.5%ले बढेको रहेछ, म्युचुअल फन्ड रातो रहेछ, नन लाइफ लगभग 2%ले बढेको रहेछ, अदर्स 1.75 अङ्कले र ट्रेडिङ 1.78 अङ्कले चाहिँ वृद्धि भएको रहेछ। आज सबै सेक्टरहरूमा चाहिँ राम्रै अङ्कले बढेको छ भने सबैभन्दा धेरै चाहिँ आज फाइनान्स, होटेल र हाइड्रो चाहिँ र डेभलपमेन्ट ब्याङ्क यो चारवटा सेक्टरमा चाहिँ राम्रै मुभ आएको रहेछ। र अब हामी जाउँ आजको चाहिँ टप गेनरमा जाउँ है त। टप गेनरमा चाहिँ आज WNLB micro finance, Nyadi, UNLB, SMJC, TSHL, MMKJL, KBSH, ANLB, SPDL, Ruru आज चाहिँ टप गेनरमा चाहिँ हाइड्रो र माइक्रो रहेछ भने आजको टप लुजरमा चाहिँ HHL, SLBBL, Dordi यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, AHPC, CSDC, HRL, API, NFS, HIDCL promoter, NLIC, NLG, upper यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HIDCL promoter, AHPC, API, NGPL, upper, HDHPC, KBL, LSL, NHPC यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, API, upper, AHPC, NIFRA, HDHPC, KBL, SRLI, HIDCL र HIDCL promoter आजको चाहिँ टप ट्रान्जेक्सनमा रहेछ भने आजको टर्नओभर चाहिँ 4 अर्ब 81 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको रहेछ। कारोबार चाहिँ आज एकदमै कमै भएको छ, मार्केट यत्रो बढ्दाखेरि पनि कारोबार चाहिँ एकदमै कम आएको छ र आज चाहिँ 223वटा कम्पनी बढेको छ भने 18वटा कम्पनी चाहिँ डिक्लाइन भएको रहेछ र 3वटा चाहिँ अनचेन्ज रहेछ है त। र अब हामी जाउँ नेप्सेतिर। अब तपाईँहरूले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने कि के गर्ने त? यदि किन्नु भएको छैन भने अब के गर्ने र खातामा छ भने अब के गर्ने र बाईको लागि हेर्नु भएको छ भने अब के गर्ने, त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र नयाँ इन्भेस्टरहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई झन् एकदमै हेल्पफुल हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हेर्नु है त, बजार चाहिँ आज सुरुमा घटेको थियो, त्यसपछि एउटा राम्रै अङ्कले वृद्धि भयो, 50 अङ्कले, लगभग 50 अङ्कले वृद्धि भएको छ। र अब के गर्ने त हामीले हेर्नु है त, जुन यो एउटा निलो ट्रेन्ड लाइन छ हेर्नु त, मैले तपाईँहरूलाई प्रत्येक भिडियोमा भनेको छु, जुन यो निलो ट्रेन्ड लाइन चाहिँ यहाँबाट एकचोटि रिजेक्ट खायो बजार, त्यसपछि यहाँनिर एउटा रिजेक्ट खायो, त्यसपछि यहाँनिर रिजेक्ट खायो, त्यसपछि यहाँबाट तल झऱ्यो र अब फेरि यही ट्रेन्ड लाइन हाम्रो अबको रेजिस्टेन्स, स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2550को लेभल हुनेछ। हेर्नु त, यदि तपाईँहरूसँग खातामा छ भने 2550को एउटा रेजिस्टेन्स जोनसम्म होल्डै गर्नु होला र हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2450को लेभल हुनेछ। 2450 भन्दा माथि होल्डै गर्नु होला। यदि नयाँ बाई गर्न चाहनुहुन्छ भने चाहिँ यदि भोल्युम भोलि चाहिँ भोल्युमसहित यो 2550लाई चाहिँ भोलि ब्रेकआउट गर्छ भने भोलि चाहिँ हाम्रो बेस्ट बाई हुनसक्छ। यो चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स जोन हो, किनकि हेर्नु त यहाँ पनि एउटा ठुलो बुलिस मारुबुजो बनायो, त्यसपछि चाहिँ बजार यहाँनिर सस्टेन हुन सकेन, फेरि तल झऱ्यो। फेरि हेर्नु त यहाँनिर पनि एउटा बुलिस मारुबुजो बनायो, तर भोलिपल्ट के भयो त यही निलो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर बजार तल झऱ्यो। फेरि यहाँनिर आज चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ र भोलि फेरि यो निलो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर चाहिँ तल झर्ने होइन भनेर त्यो चाहिँ कन्फ्युजन हुनसक्छ। त्यही भएर चाहिँ भोलि यदि विथ भोल्युम है, भोल्युम चाहिँ भोलिको बजारमा चाहिँ यदि 2550लाई चाहिँ ब्रेकआउट गरेर विथ भोल्युमसँगै ब्रेकआउट भयो भने चाहिँ हामी फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ। यदि भोलि यो निलो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर फेरि बजार तल खस्न थाल्यो भने हामी फेरि सेलको लागि हेर्न सक्छौँ। हेर्नु त मैले तपाईँलाई पहिला यहाँनिर पनि के भनेको थिएँ भन्दाखेरि यदि यो ट्रेन्ड लाइन 2710देखि 20को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामी केही लेभलमा फेरि न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ भनेको थिएँ।
तर त्यो ब्रेकआउट हुन सकेन। यसलाई टच गरेर झर्न थाल्यो भने हामी फेरि एक्जिट गर्ने भनेको थिएँ मैले तपाईँहरूलाई। यहाँनिर पनि मैले के भनेको थिएँ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गऱ्यो भने हामी केही लेभलमा न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ भनेको थिएँ, तर यो पनि ब्रेकआउट हुन सकेन, यहाँ पनि ब्रेकआउट गर्न सकेन, यहाँ पनि ब्रेकआउट गर्न सकेन। अब यो लेभल चाहिँ ब्रेकआउट हुन्छ कि हुँदैन हेर्नु त। तपाईँहरूले यदि किन्नु भएको छैन भने आज मार्केट बढ्यो लामो छुट्यो भनेर चाहिँ नबस्नु होला, किनकि भोलि विथ भोल्युम यो 2550लाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुन्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि हिट गरिसकेको छ। यो निलो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म यो ब्रेक गर्न सकेको छैन। भोलि ब्रेक गऱ्यो भने चाहिँ हाम्रो अबको टार्गेट कहाँ हो त हेर्नु है त। अबको टार्गेट भनेको चाहिँ के भयो त, यहाँनिर एउटा रेजिस्टेन्स बनायो, यहाँनिर एउटा सपोर्ट बनायो, यहाँनिर एउटा सपोर्ट बनायो, यहाँनिर रेजिस्टेन्स बनायो। अबको हाम्रो टार्गेट चाहिँ हो 2700देखि 2720को लेभल चाहिँ हाम्रो स्ट्रङ टार्गेट हुनेछ। अबको स्ट्रङ रेजिस्टेन्स यो हुनेछ। त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो यो लेभल लगभग 2860-70को लेभल हुनेछ र त्यसको लागि चाहिँ हाम्रो पहिला यो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2550को लेभललाई चाहिँ भोलि विथ भोल्युम चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले बेस्ट बाईको लागि हेर्न सक्छौँ। अब यो बेस्ट बाई हो कि बेस्ट सेलिङ अपर्च्युनिटी हो, यो चाहिँ भोलिको बजारले डिसाइड गर्छ। बजार कहाँ जान्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। र यदि 2450 भन्दा तल जान थाल्यो भने फेरि हाम्रो सपोर्ट भनेको चाहिँ 2370देखि 2400को लेभलसम्म हुनसक्छ, त्यहाँसम्म बजार आउन सक्छ। र यदि तपाईँहरूलाई बाई गर्नको लागि सोच्नु भएको छ भने चाहिँ भोलि यो trend line with volume breakout गऱ्यो भने तपाईँहरूले सेफ इन्ट्रीको लागि बाई गर्न सक्नुहुन्छ। हेर्नु त, यही ट्रेन्ड लाइनलाई टच गरेर झऱ्यो, यही ट्रेन्ड लाइनलाई टच गरेर झऱ्यो, यही ट्रेन्ड लाइनलाई टच गरेर झऱ्यो, अहिले फेरि यही ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गर्न जाँदैछ। अब यो टेस्ट रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्न गएको हो, यो भोलिको बजारले डिसाइड गर्छ। हेर्नु त, हिजोको भन्दा आज भोल्युम कम आएको छ, मार्केट त बढ्यो, यत्रो बजार त बढ्यो, तर के भयो त भोल्युम एकदमै कम आएको छ। मार्केट बढ्नलाई कम्तीमा पनि हेर्नु त यो भनेको भोल्युम एभरेज लाइन हो। बजार बढ्नको लागि 9 अर्ब, 9.5 अर्बको भोल्युम यो कालो लाइनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है त। र अब हामी एकचोटि नेप्सेमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्डले चाहिँ के गरेछ भन्दाखेरि जुन यो लोवर छ, बोलिङ्गर ब्यान्डको चाहिँ यो लोवर ब्यान्ड छ, यसलाई चाहिँ टच गरेर फर्किन खोजेको छ। अब यसको टार्गेट भनेको चाहिँ यो मिडल ब्यान्ड हुनेछ, यही 2670 80को लेभल, लगभग 2700को लेभल, 2660 2700को लेभल, यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। र यसलाई पनि ब्रेक गऱ्यो भने फेरि यही 2870को यो रेजिस्टेन्स लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ है त। अब यो मिडल ब्यान्डलाई टच गर्न जाने हो कि यसलाई ब्रेकआउट गर्ने हो, यो चाहिँ भोलिको बजारले डिसाइड गर्छ। एकचोटि हामी एमएसिडीबाट हेरौँ है त। एमएसिडीमा चाहिँ आज हिस्टोग्राम मधुरो भएको छ। अब यसले फेरि यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले यसरी क्रस ओभर गर्यो भने फेरि यसले पनि बाई सिग्नल दिनेछ। र एकचोटि हामी आरएसआईबाट हेरौँ है त। आरएसआई मैले तपाईँहरूलाई भिडियोमा के भनेको थिएँ भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा छ आरएसआई, हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ, यो जोनबाट चाहिँ फर्किनै पर्ने हुन्छ भनेको थिएँ। त्यही लेभलबाट चाहिँ के लेभलमा रियाक्ट गरेको छ हेरौँ अब यो कहाँसम्म जान्छ बजार, त्यही अनुसार आरएसआईले पनि डिसाइड गर्छ है त। र अब एकचोटि हामी आजको टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुन चाहिँ ब्रोकरले बाई गरेको रहेछ, कुन चाहिँ ब्रोकरले सेल गरेको रहेछ त्यो चाहिँ हेरौँ है त। जस्तै सुरुमा हामी हेरौँ 58 नम्बरको ब्रोकरले चाहिँ हिजो पनि बाई गरेको थियो, आज पनि बाई गरेको रहेछ। 45 नम्बर ब्रोकरले पनि आज राम्रै बाई गरेको रहेछ। 49 ब्रोकरले पनि बाई गरेको रहेछ, 34ले सेल गरेको रहेछ, 42ले पनि सेल गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 65ले एकदमै आक्रामक बाई गरेको रहेछ आज चाहिँ, 44ले सेल गरेको रहेछ, 38ले सेल गरेको रहेछ र 14ले बाई गरेको रहेछ। आजको टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाले चाहिँ आज सेल गरेको रहेछ। आज चाहिँ डिमान्ड एन्ड सप्लाईबाट हेर्दाखेरि चाहिँ पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूलाई कुनै पनि टेक्निकल एनालाइसिस गर्न आउँदैन भने चाहिँ तपाईँले यो भिडियोबाट चाहिँ एकदमै हेल्पफुल हुनेछ। हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। यसमा तपाईँहरूले डेली वाचलिस्ट भिडियोहरू र नेप्से एनालाइसिस, सेक्टर एनालाइसिस र तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ त्यसको पनि रिप्लाई पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यसबाट पनि पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ है त। र अब जाम हामी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको रिप्लाई गरौँ है त। जस्तै सधैँ घटिरहने 2500 ब्रेकडाउन भएपछि घाटामा गयो, अब के गर्ने अन्यल भयो भन्नुभएको छ। होल्ड is gold हो सर, होल्ड गर्नु, पक्कै पनि यो बुलमा राम्रै प्रफिट आउनेछ। रोशन विष्ट सरले भन्नुभएको छ जिएचएल के गर्ने भनिदिनुहोस् न, 217को बाई भन्नुभएको छ। जिएचएल 217को बाई भन्नुभएको छ है त।
217 भने चाहिँ तपाईँको यो 216, 217 यो लेभलमा तपाईँले बाई गर्नुभएको रहेछ। अब तपाईँले जिएचएलमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, तपाईँले 200 भन्दा माथि होल्डै गर्नुहोला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको यो लेभल 230को लेभल चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँको 250को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ है त। 200 भन्दा माथि होल्डै गर्नु होला, तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 230को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 250को लेभल, यसलाई पनि ब्रेकआउट गऱ्यो भने त्यसपछि पहिलाको हाईसम्म जान सक्छ है त। र आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी जाऊँ एकचोटि सेक्टर एनालाइसिस है त। एकचोटि हामी फाइनेन्स हेरौँ। मैले फाइनेन्स सेक्टरमा चाहिँ तपाईँहरूलाई अस्तिको एउटा छुट्टै भिडियो पनि बनाइदिएको थिएँ। फाइनेन्स सेक्टर एकदमै लोएस्ट पोइन्टमा आइसकेको छ। फाइनेन्स सेक्टरमा चाहिँ तपाईँहरूले केही लेभलमा इन्ट्री गर्न सक्नुहुन्छ भनेको थिएँ। हेर्नु त फाइनेन्स सेक्टर चाहिँ यो तलको ट्रेन लाइनबाट हेर्दाखेरि हेर्नु त के भएको छ त, ट्याक्कै यो ट्रेन लाइनलाई चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाएर चाहिँ बजार फर्केको छ। हेर्नु त यहाँबाट यत्रो एकचोटि दुईचोटि, यहाँनिर दुईचोटि, चारचोटि र अहिले फेरि यही लेभलमा आएर चाहिँ फर्केको छ। अब फाइनेन्स सेक्टरमा चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यही लेभल हुनेछ। हेर्नु है त यो लेभल हुनेछ। तपाईँले 2700को लेभल चाहिँ स्ट्रङ सपोर्ट जोन हुनेछ भने यसको फर्स्ट टार्गेट भनेको चाहिँ अबको फाइनेन्सको फर्स्ट टार्गेट भनेको चाहिँ यो 3000को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँको यो लेभल 3420को लेभलको हुनेछ। हेर्नु त अब हामीले फाइनेन्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 2700 भन्दा माथि होल्डै गर्दा राम्रो हुनेछ र अबको हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 3000को लेभल हुनेछ। 3000बाट चाहिँ कस्तो रियाक्ट गर्छ, यदि 3000बाट चाहिँ भोलि भोल्युमसहित ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो टार्गेट भनेको चाहिँ 3400को लेभल हुनेछ। यदि यसलाई चाहिँ टच गरेर तल जान खोज्यो भने चाहिँ फेरि केही लेभलमा हामीले सेलको लागि हेर्न सक्छौँ है त फाइनेन्स सेक्टर। र अब हामी हाइड्रो पावर सेक्टरमा हेरौँ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ हेरौँ है त के भएको छ भन्दाखेरि जुन एउटा ट्रेन लाइन छ यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म रेस्पेक्ट गरिरहेको छ। हेर्नु है त के भएको छ भन्दाखेरि हाइड्रो पावर बढ्नको लागि के हुनु पऱ्यो त, यो ट्रेन लाइनलाई चाहिँ भोलि विथ भोल्युम चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। हेर्नु है त हाइड्रो पावर सेक्टर त बढ्यो तर के भयो त भोल्युम चाहिँ छैन। हेर्नु त भोल्युम चाहिँ के हुनु पऱ्यो त, यो ट्रेन लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो र भोल्युम पनि यो पहिलाको भोल्युमभन्दा चाहिँ माथि बढ्नु पऱ्यो है त। हेर्नु त पहिला यही ट्रेन लाइनबाट तल झऱ्यो, यही ट्रेन लाइनबाट तल झऱ्यो, यही ट्रेन लाइनबाट तल झऱ्यो, यही ट्रेन लाइनबाट तल झऱ्यो। अब हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरू सेफ इन्ट्रीको लागि चाहिँ यो लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो। हेर्नु त यो चाहिँ हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स हुनेछ। यसलाई टच गर्न जान खोजेको हो कि यसलाई ब्रेकआउट गर्न जान खोजेको हो, यो चाहिँ भोलिको बजारले डिसाइड गर्छ। अब हाम्रो हाइड्रो पावर सेक्टरको चाहिँ स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 3170को लेभल हुनेछ। यदि भोलि 3170को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हाइड्रो सेक्टरमा हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ अबको हाम्रो यो हाई, हेर्नु त यो हाई चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। 3355को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त हाइड्रो पावर सेक्टर। त्यसपछि हामी हेरौँ अब डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नु त आज एउटा ह्यामर क्यान्डल एकदम राम्रो क्यान्डल बनाएको छ। सबै सेक्टरबाट चाहिँ आज राम्रै क्यान्डल बनाएको छ। हेर्नु त यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म रेस्पेक्ट गरिरहेको छ। के भएको छ भन्दाखेरि हेर्नु त यो कालो लाइनलाई चाहिँ यहाँबाट रिजेक्ट गर्यो, त्यसपछि यही ट्रेन लाइनलाई टच गरेर तल झऱ्यो, फेरि यही ट्रेन लाइनलाई टच गरेर तल झऱ्यो र अहिले फेरि यही ट्रेन लाइनलाई चाहिँ टच गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्न गएको हो, यो चाहिँ भोलिको बजारले डिसाइड गर्छ। र हेर्नु त भोल्युम के छ भन्दाखेरि हिजो अस्तिको भन्दा भोल्युम चाहिँ कम छ र यो बढ्नको लागि चाहिँ भोलि यो डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ भोल्युमसहित यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन लाइनको रेजिस्टेन्स भनेको चाहिँ तपाईँको 5060को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नु पर्यो है त। यो बढ्नको लागि चाहिँ 5060को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र यसको अबको टार्गेट भनेको चाहिँ यो लेभल 5400को लेभल चाहिँ यो ब्रेकआउट गऱ्यो भने चाहिँ 5400को हाम्रो टार्गेट हुनेछ है त। र त्यसै गरी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ हेर्नु त के भएको छ त, एकदमै खसेको छ माथिबाट हेर्नु त एकदमै तल झरेको छ। यो कति पर्सेन्ट तल झऱ्यो भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हाम्रो लगभग यहाँ टपबाट चाहिँ हेर्नु त कति पर्सेन्ट झऱ्यो भन्दाखेरि लगभग 25%, 23%, 24% चाहिँ टपबाट झरिसकेको छ। हामीले यसमा पनि ट्रेन लाइन तानौँ एकचोटि माथिबाट हेर्नु त माथिबाट ट्रेन लाइन तान्दाखेरि चाहिँ यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म रेस्पेक्ट गरेको छ। म्यानुफ्याक्चरिङ सेक्टर बढ्नको लागि चाहिँ भोलि विथ भोल्युम यो ट्रेन लाइन चाहिँ पहेँलो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसको अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो लेभल हुनेछ है त। यो हेर्नु है त, भोलि चाहिँ 6800को लेभल चाहिँ विथ भोल्युम ब्रेकआउट गऱ्यो भने हामी फेरि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। यदि यहीँबाट टच गरेर चाहिँ तल जान थाल्यो भने हामी फेरि यहाँनिर चाहिँ सेलको लागि हेर्न सक्छौँ है त। किनकि पहिला यो नजिक गयो हामीले एक्जिट गऱ्यौँ, फेरि यो नजिक गयो एक्जिट गऱ्यौँ र अहिले पनि यहाँबाट चाहिँ फर्किन थाल्यो भने हामी सेलको लागि हेर्न सक्छौँ। यसलाई ब्रेकआउट गऱ्यो भने हामी फेरि न्यू बाईको लागि हेर्न सक्छौँ है त म्यानुफ्याक्चरिङ। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा पनि यो एउटा हेर्नु त के भएको छ त, यो एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन चाहिँ भोलि ब्रेक गऱ्यो भने चाहिँ हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। हेर्नु त, यही ट्रेन्ड लाइन यहाँबाट रिजेक्ट गर्यो, त्यसपछि यही ट्रेन्ड लाइनमा गयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, अहिले फेरि यही ट्रेन्ड लाइनमा गएको छ। तर भोल्युम हेर्नु त, बजार त बढ्यो, लाइफ इन्सुरेन्स सेक्टर त बढ्यो, तर के भयो त हिजोको भोल्युमभन्दा आजको भोल्युम चाहिँ कमाएको छ। भोलि यसलाई ब्रेकआउट गऱ्यो भने हामी फेरि बाईको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ है त। नन लाइफ सेक्टरमा पनि के भएको छ त, यसरी यहाँबाट ट्रेन्ड लाइन तान्दाखेरि यो चाहिँ अहिलेसम्म ब्रेकआउट हुन सकेको छैन। भोलि नन लाइफ सेक्टर चाहिँ यो लेभल हेर्नु त, यो चाहिँ एउटा हाम्रो स्ट्रङ रेजिस्टेन्स जोन हुनेछ। यो लेभल चाहिँ भोलि ब्रेकआउट गऱ्यो भने हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। किनभने त नन लाइफ सेक्टरमा पनि यो हाम्रो पहिलाको एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहीँबाट माथि गएको थियो, यहाँनिर यही लेभलमा आयो, यहाँबाट माथि गएको थियो, अहिले फेरि यही लेभल चाहिँ हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स लेभल हुन्छ। यसलाई ब्रेक गऱ्यो भने यो रेजिस्टेन्स पनि ब्रेक हुन्छ र यो माथिबाट तानेको ट्रेन्ड लाइन पनि ब्रेकआउट हुनेछ। त्यही भएर तपाईँहरूसँग नन लाइफको लागि बाईको लागि हेर्नु भएको छ अथवा न्यू इन्ट्रीको लागि हेर्नु भएको छ भने यो 12,900को लेभल भोलि विथ भोल्युम ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूसँग खातामा छ भने होल्डै गर्नु होला। यसको स्ट्रङ अबको सपोर्ट जोन भनेको चाहिँ यो लेभल हेर्नु त, यो लेभल चाहिँ अबको स्ट्रङ सपोर्ट जोन हुनेछ 12,450। योभन्दा माथि रहन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल, यो रेजिस्टेन्स जोन चाहिँ अबको फर्स्ट टार्गेट हुनेछ। 13,600को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। त्यसपछि अब हामी जाऊँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हेरौँ है त। माइक्रो फाइनेन्स पनि धेरै नै झरिसकेको छ। माइक्रो फाइनेन्समा हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको कहाँ हो र स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ कहाँ हो, त्यसको लागि चाहिँ हामी ट्रेन्ड लाइन तानेर हेरौँ है त। हेर्नु है त, यो चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो हाम्रो पहिलाको स्ट्रङ सपोर्ट जोन थियो, यसलाई ब्रेकडाउन गरेको छ। अब यसलाई रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्ने हो, त्यो चाहिँ भोलिको बजारले डिसाइड गर्छ। किनभने हेर्नु है त, अघिल्लो भोल्युमभन्दा आजको भोल्युम चाहिँ एकदमै कम आएको छ। यदि भोलि यो 4740को लेभल चाहिँ विथ भोल्युम ब्रेकआउट गऱ्यो भने हामी फेरि यसमा इन्ट्रीको लागि हेर्न सक्छौँ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हेर्नु त, 5000को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त माइक्रो फाइनेन्स। त्यसै गरी अदर सेक्टर हेरौँ है त। अदर सेक्टर पनि हेर्नु त एकदमै तल झरिसकेको छ। यसलाई पनि हामी एकचोटि ट्रेन्ड लाइन तानेर हेरौँ। यसरी ट्रेन्ड लाइन तानेर हेरौँ। ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि हेर्नु त, यही लेभलबाट रिजेक्ट गर्यो, यही लेभलबाट तल झऱ्यो, यही लेभलबाट तल झऱ्यो, अहिले फेरि यही लेभलमा जान खोज्दैछ। हेर्नु त, अब हाम्रो यसको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 1950को लेभल, 1950 विथ भोल्युम भोलि ब्रेकआउट गऱ्यो भने हामी फेरि अदर सेक्टरमा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ। किनभने पहिला यही ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै चाहिँ बजार तल झरेको थियो अदर सेक्टर। भोलि यो trend line with volume breakout गऱ्यो भने यसमा पनि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। यसको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 1870को लेभल, 1870 भन्दा माथि बसुन्जेलसम्म होल्डै गर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हेर्नु त, यहाँ एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँ रेजिस्टेन्स बनायो। अब यो चाहिँ हाम्रो लगभग 2100, 2080देखि 2100को लेभल चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। यसलाई चाहिँ विथ भोल्युम ब्रेकआउट गऱ्यो भने चाहिँ यो हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। अब हामी जाउँ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर हेर्नु त सबै सेक्टरले चाहिँ लोवर लो बनाएको थियो, तर यो सेक्टरले चाहिँ अहिलेसम्म लोवर लो बनाएको थिएन। हाम्रो एउटा यो स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट चाहिँ फर्किन खोजेको छ। मैले ब्याङ्किङ सेक्टरको चाहिँ तपाईँहरूलाई आरएसआई डाइभर्जेन्सबाट चाहिँ तपाईँलाई स्क्रिप्ट पनि दिएको थिएँ, को कोले बाई गर्नुभयो हेर्नु है त। ब्याङ्किङ सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि यसरी लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईले लोवर लो बनाएको थिएन, मैले तपाईँलाई भिडियोमा पनि देखाएको थिएँ। ब्याङ्किङ सेक्टरमा चाहिँ कुन कुन ब्याङ्किङ सेक्टरभित्र कुन कुन चाहिँ के अरे स्क्रिप्ट चाहिँ आरएसआई डाइभर्जेन्सबाट चाहिँ बेस्ट बाई हुनसक्छ भनेर त मैले तपाईँलाई छुट्टै भिडियो बनाएको थिएँ। र ब्याङ्किङ सेक्टरको चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ। हेर्नु त लगभग कति दिन चाहिँ यही लेभलमा बसेको छ भन्दाखेरि हेर्नु है त, लगभग यही जोनभित्र चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिन, 11 दिन चाहिँ लगभग यही जोनमा बसेको छ। हाम्रो अबको ब्याङ्किङ सेक्टरको चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 1430को लेभल हुनेछ। 1430 भन्दा तल गयो भने हामी एक्जिटको लागि हेर्न सक्छौँ। 1430 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्डै गर्न सक्नुहुन्छ र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 1500को लेभल हुनेछ। यदि भोलि ब्याङ्किङ सेक्टर 1500को रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्यो, विथ भोल्युम ब्रेकआउट गर्यो भने चाहिँ हामी यसमा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ। ब्याङ्किङ सेक्टर त मैले तपाईँलाई यही लेभलमा एकुमुलेसन जोनमा चाहिँ तपाईँलाई मैले बाईको लागि हेर्नुहोस् भनेको थिएँ। ब्याङ्किङ सेक्टर त हामीले जति तल झऱ्यो त्यति नै बाई गर्दा बेटर हुनेछ लङ टर्मको लागि। ब्याङ्किङ सेक्टर भनेको चाहिँ सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म या लङ टर्मको लागि चाहिँ बेस्ट ठाउँमा आएको छ भनेर मैले तपाईँलाई आरएसआई डाइभर्जेन्स, एमएफआई र सबै उसबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ एनालाइसिस गरेर एउटा छुट्टै भिडियो बनाइदिएको थिएँ। तपाईँहरूले अब चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ भोलिबाट चाहिँ फेरि तपाईँहरूले इन्ट्रीको लागि यो लेभल ब्रेकआउट गऱ्यो भने फेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 1620को लेभल चाहिँ अबको फर्स्ट टार्गेट हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 1730को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ है त। र हामी फेरि नेप्सेमै जाउँ है त। नेप्सेमा एउटा एकदमै आज राम्रो मुभ आएको छ, लगभग 50 अङ्कले आज वृद्धि भएको छ, 49 अङ्कले यो एकदमै राम्रो मुभ आएको छ आज चाहिँ। तर के भएको छ भन्दाखेरि जुन यो एभरेज लाइन हेर्नु त, एभरेज लाइनभन्दा माथि चाहिँ भोल्युम आयो भने बजार एकदमै एग्रेसिभ रूपमा जान्छ। एभरेज लाइन जुन यो कालो लाइनभन्दा तल भोल्युम आयो भने चाहिँ बजार एकदमै एग्रेसिभ तरिकाले झरेको हामीले यसबाट यो एभरेज लाइनबाट हेर्दाखेरि चाहिँ त्यसरी देख्न सक्छौँ। यदि भोलि यो एभरेज लाइनभन्दा माथि र यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामी ढुक्कले सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। 2700को टार्गेट राखेर हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। स्टप लस यहीँ नजिकै छ 2450को लेभल, त्यसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। एकचोटि हामी 1 आवरबाट हेरौँ है त। 1 आवरबाट हेर्दाखेरि हेर्नु त के भएको छ भन्दाखेरि 1 आवरबाट चाहिँ आज 4 घन्टा नै 4 घन्टामा चाहिँ पहिलो आवरमा चाहिँ ह्यामर बनाएको थियो, दोस्रो आवरमा एउटा डोजी बनाएको छ, तेस्रो आवरमा बुलिस मारुबुजु बनाएको छ र लास्ट आवरमा पनि एउटा ह्यामर क्यान्डल बनाएको छ। र भोलि 2545को लेभल ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्ड ब्रेकआउट हुन्छ र यसको टार्गेट भनेको चाहिँ 2630को लेभल हुनेछ। र 1 आवरबाट हेर्दाखेरि हेर्नु त यसरी lower high lower low lower high lower low सिरिजमै गएको छ अहिलेसम्म हायर हाई हायर लो बनाएको छैन। त्यसको लागि चाहिँ हाम्रो यो कुन लेभल भन्दाखेरि 2600को लेभल चाहिँ ब्रेकआउट हुनपर्छ है त। 1 आवरबाट यसरी हेर्न सक्छौँ। र त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। मैले तपाईँलाई हिजोको भिडियोमा वाच लिस्ट पनि दिएको थिएँ, को कोले बाई गर्नुभयो, को कोले हेर्नुभयो वाच लिस्ट। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। यो भिडियोले तपाईँलाई एउटा नलेज दिन सक्छ। भिडियोको आधारमा चाहिँ कारोबार चाहिँ नगर्नु होला, आफ्नै सो अध्ययनले चाहिँ कारोबार गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हस् त नमस्ते, भोलिको बजार हेरेपछि फेरि भेटौँला है त।